आज तपाईँलाई यो मञ्चबाट म एउटा मौका पाएँ, म भन्न चाहन्छु, 2026मा जनगणना हुँदैछ होइन? हुँदैछ नि त। अब 25 देखि त सुरु छ, 26मा त अन्त हुन्छ उहाँ जनगणना। तर हामी जो यहाँ बसिरहेको छौँ भारतमा, आफूले आफूलाई गोर्खा भन्दैछौँ, कतिजनाले आफूलाई नेपाली भन्दैछ। गोर्खा र नेपालीमा पनि यहाँ विभाजन भइरहेको छ। भनेपछि भोलि कलियुगमा चाहिँ नेपालीहरूको जनसङ्ख्या अलग देखाउँछ, गोर्खाको पनि अलगै देखाइदिन्छ। अब तपाईँहरूलाई म भन्न चाहन्छु, उहाँहरू सबै घुमेर आएको, हामी पनि घुमेर आएको, तपाईँहरू पनि घुमेर आएको, हामी पनि घुमेर, सबै यहाँ हेर्ने उहाँहरू पनि। अब त्यो जनगणनामा तपाईँको मातृभाषा के हो भनेर लेखिन्छ नि त। मातृभाषा के भन्छ त्यहाँनिर? तपाईँको मदर ल्याङ्ग्वेज के हो, मदर टङ के हो? अब हामी यहाँ दार्जिलिङकोहरूले चाहिँ के लेख्छौँ? गोर्खा। हाम्रो भाषा पनि गोर्खै लेख्छौँ है। अधिकांश 5%ले नेपाली लेख्छ, हाम्रो भाषा पनि गोर्खै लेख्छौँ। भाषा नेपालीले मान्यता पाए तापनि हो, तर अन्य जग्गामा कोही बेला कोही ठाउँमा त हाम्रो सम्प्रदाय पनि नेपाली, भाषा पनि नेपाली भन्दाखेरि त्यसको कलम अलग्गै बनिन्छ। कोही जग्गा यस्तो छ उतापट्टि, यता नर्थ इस्टको कुरा गर्दैन म, उतापट्टि गर्छ सब कुछ गर्छ, गोर्खा पनि भन्छ, तर म मातृभाषा चाहिँ हिन्दी लेखिन्छ। यो बन्द गर्नुपर्छ, हेर्नुहोस्, सर्वप्रथम यो बन्द। हाम्रो एक आवाज हुनुपर्छ, हामी गोर्खा हौँ, हाम्रो भाषा नेपाली हो, बस नेपाली भाषा हो मातृभाषा, जाति गोर्खा भनेर जबसम्म भारतीय स्तरमा जनगणनामा यो आउँदैन तबसम्म आँकडा, सठिक आँकडा गोर्खाहरूको जनसङ्ख्या के हो थाहा पाउँदैनौँ हामीले। यो कुरो याद गर्नुहोस्, एकदमै जटिल कुरो हो। अब जनगणना आउँछ एक एकवटा लेखाइदिन्छ, ओइ हाम्रो भाषा हेर्नुहोस्, एक जग्गा, जग्गाको नाम भन्दिनँ, उहाँको अहिलेको वर्तमान अध्यक्ष, मेरो पनि पुरानो अध्यक्ष, उहाँ हामी एक जग्गा गएको, त्यहाँनिर शहीद दुर्गा मल्लको त्यो दिन शहीद दिवस थियो, बुझ्नुभयो? त्यहाँनिर माला लगाउने पनि, सम्मान दिने पनि गोर्खा, सम्मानमा त्यहाँ जो जो बोल्दैछन् उहाँहरू पनि गोर्खा, अरू गोर्खा कोही पनि थिएन। अनि जो शहीद छ ऊ पनि गोर्खा हो, शहीद दुर्गा मल्ल। तर स्पिच भने हिन्दीमा दिँदै थियो। त्यो दिन मलाई बहुत दुर्भाग्य, संजोगवश मलाई 10 मिनट बोल्ने दियो, मैले शहीद दुर्गा मल्लमाथि बोलिनँ। मैले यही भने कि हामी जसलाई सम्मान दिँदैछौँ आज शहीद दुर्गा मल्ल, उहाँ हाम्रो सन्तान हो, उहाँलाई सम्मान दिँदैछौँ। जो हामी यहाँ उपस्थित छौँ त्यही सन्तान हो गोर्खाकै, तर आफ्नो वक्तव्य चाहिँ हिन्दीमा दिँदैछौँ। यो साथ जायज भएन। हाम्रो मातृभाषा त आमाको कोखबाट जन्मेको भाषा त हाम्रो नेपाली हो, हामीले नेपाली हो। तर हाम्रोमा यो भिन्नताहरू छ। जबसम्म यो भिन्नतालाई एक रूपमा ल्याउँदैन, एकरूपता ल्याउँदैन, सानोभन्दा सानो कुरो पनि सम्भव छैन।